यता चाहिँ तपाईँले अघि भनेकै लाइन थियो कि उहाँहरूले चाहिँ यसो गर्नुभएको, हामीले त्यति बेला तत्कालीन समयमा सबैसँग सम्झौता गरेर काम गऱ्यौँ भन्ने खालको कुरा छ। अब यसको निकासा के हुन्छ चाहिँ के?
होइन, यस्तो हो, तपाईँ उताबाट महानगरपट्टि नक्सा चाहिँ 22 सालको नक्सा यता पनि त तारकेश्वरपट्टि पनि त छ नि। यो पनि सबै नक्सा पास भएर बनिएका घरहरू हुन्।
ए हजुर, ए
अहिले सबै नगरपालिकामा नक्सा पास गरिरहेको छ, तपाईँको मापदण्ड अनुसार घर बनिएको छ होइन।
हजुर,
खोलाको बाबमा चाहिँ कहिले यता कहिले उता त होला, तर हिजो हालसाही भइसकेपछि हाललाई नाप्ने हो नि। अब हालसाहीको त निर्णय बदर गर्ने भनेको त अदालत बाहेक कसैले सक्दैन। हालसाहीको अनुसार यो चाहिँ वाल लागेको अवस्था हो।
अब यसको जुन बिहान तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यू आउनुभयो र आइसके पछाडि काम गर्ने ठेकेदारसँग मात्रै कुराकानी गरेर बिदा हुनुभयो। अब यो सम्बन्धित सरकारवालाहरूसँग कुरा गरिएको भए त्यति बेला पनि मैले सोधेको पनि थिएँ, त्यसो गरिएको भए यो घटना घट्दैन थियो कि, कसैका टाउकै फुट्नेसम्मका कुराकानीहरू हुँदैन थियो कि?
होइन, यो टाउको फुट्नु चाहिँ दुःखद घटना हो, यस्तो घटना हुनु हुँदैन। हरेक कुरा चाहिँ वार्ताबाटै समस्या समाधान गर्नुपर्छ होइन। यसमा नापी नक्सा छ जुन तपाईँ अहिले भन्नु 22 सालको छ, हालसाबीको छ। हालसाबीलाई आधार मानेर, किनभने हालसाबी नभएको ठाउँमा 22 साललाई मान्ने हो, हालसाबी भइसक्यो भने हालसाबीकोलाई मान्ने हो नि। अब हालसाबीको निर्णय चेन्ज गर्ने भनेको त सामान्य सर्वोच्च अदालत बाहेक अरूले गर्न सक्दैन। कि उहाँहरू त्यो निकायमा जानु पर्यो, स्टे अर्डर लिएर आएर यहाँसम्म नामाङ्कन भनेर वाल लगाउन आएको ठिक थियो होइन।
हजुर हजुर,
अब तपाईँको जहाँसम्म मेयरको चाहिँ बिहानको कुरा छ, उहाँले चाहिँ तपाईँको उपत्यका विकास प्राधिकरण उहाँको बारम्बार निरन्तर चाहिँ नि मिटिङ छ र अर्को मिटिङ गरेर नापजाँच गरेर मात्रै टुङ्गाउने भन्नाले बल्ल आएको अवस्था हो सर।
ए हजुर हजुर,
न उसको मेयरले चाहिँ उसँग ठेकेदारसँग कुरा होइन, मेन ठेकेदारको आयुक्तसँगै सुभाष इन्जिनियर सुभाष चाहिँ बस्नेसँगै चाहिँ यो कुरा भइरहेको छ त।
भनेको ठेकेदारले काम गर्न लागेको कुरा रोक्न जानुभएको। ए हजुर,
त्यो भएर आज उहाँहरूले चाहिँ तत्काल रोकिदिनु पऱ्यो कि त ठेकेदारको बल्ल हिँड्छ।
यो रोकिएको त हामी यहाँ प्रत्यक्ष रूपमा छौँ, ढुङ्गा हानिसकेपछि मात्रै रोकिएको।
होइन, चिठी पनि छ, तपाईँले हेर्नुभयो होला, चिठी नै आइसकेको छ उपत्यका विकास प्राधिकरणबाट।
ए हजुर हजुर हजुर, चिठी आउँदा पनि काम भएको देखिराखेको थियो।
काम हो त्यो त बल्मी चाहिँ हो, यसरी बल्मी चाहिँ गर्न पाइँदैन।
अब के हुन्छ? तपाईँ त भनिहालेँ मैले अघि पनि होइन, प्रत्याशी हुनुहुन्छ, उपविजेता हुनुहुन्छ, अब के हुन्छ तपाईँका लागि त? काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र तारकेश्वर 11 तपाईँका लागि समान हो यदि होइन?
समान मेरो सबै एकदम एकदम
तपाईँका आँखाले हेर्दा के हुन्छ अब यसको विकल्प के हो?
होइन। अब विकल्प यस्तै, अब विकल्प भनेको तपाईँ हाल साहेबको आधार मान्ने, दुईतिरको नापी नक्सा चाहिँ राख्ने र नापीबाट चाहिँ तपाईँको छुट्याउने।
जनताले कसरी राहत पाउलान्?
यो वाल चाहिँ तपाईँ हिजो लगाइसकेको वाल भत्किँदैन र हिजो यहाँबाट 12 मिटर चाहिँ नि खोलाको बाब कायम गरेर उता वाल लगाउने निकासै नै हो।
त्यो कहिलेसम्म होला? अब यो यसरी देशको प्रहरी घाममा टट्टेर बसिराखेको छ, आम नागरिकहरूको जिज्ञासाको विषय भयो, कहाँबाट ढुङ्गा आउला भन्ने भइरहेको छ।
होइन, अब त वार्ताद्वारा हुन्छ नि सर। होइन, अब वार्ताद्वारा हुन्छ नि। होइन, अब वार्ताद्वारा हुन्छ, अब ढुङ्गा आउँदैन होइन।
ए हजुर हजुर,
हिजो तपाईँको अहिले केही समय भयो त्यो दुःखद, अहिले मैले पनि दुःखद घटना हो, यस्तो गरेर समस्या समाधान हुँदैन।
ए हजुर,
अब नापजाँचै हो र वार्ता टेबलमा बसेर दुवै पक्ष बसेर चाहिँ नि यसको निकास निक्लिन्छ।
यहाँले बलमिजा भनिराख्नु भएको छ होइन, यसो भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई केही भन्नुहुन्छ?
होइन, अब बालेन शाहको चाहिँ तपाईँको जो उहाँको भूमि छ, यो बल्मी चाहिँ तपाईँको आँखा अगाडि नै छ त। यसरी खोलामा तपाईँ किल्याएर चाहिँ नाम दोषा गरेर नक्सा छुट्याइदिनु पऱ्यो, नत्र भने जसले जहाँ मन लाग्यो खोलाको बाबलाई छेक्ने। अहिले असारको चाहिँ मध्येमा आएर 23 गते आएर खोला कहाँबाट बग्छ? त्यो बालेन शाहलाई चाहिँ यहाँ आएर फिल्म हेर्न पनि म आग्रह गर्न चाहन्छु।
हजुर,
ल होला, नापी नक्सा आफ्नो ठाउँमा होला, तर अहिले खोलो छेक्न त पाइँदैन नि। महानगर तर्फबाट यसरी खोलो छेकेर खोलो चाहिँ बस्तीमा पठाएर त्यो आज सही समय होइन, यसको पनि बेला हुन्छ।
यो खोलो छेक्ने सही समय होइन।
तपाईँको नेपाल सरकारको नियममा पनि असारको नापी नक्सा पनि हुँदैन, अहिले नापजाँच पनि रोकिएको अवस्था छ। अब असोज नभइकन तपाईँको जग्गा नापजाँच पनि नहुने अवस्था छ। त्यो अवस्थामा बलजबर चाहिँ बल्मी चाहिँ भयो त। मैले बालेन शाहलाई के भन्न चाहन्छु, तपाईँ आएर फिल्डमा आएर हेर्नुहोस् र यो कसरी वास्तविक हिजोको वाल साबीको वाल पनि हेर्नुहोस्। यो वाल त आज लगाएको वाल होइन, कम्तीमा 10 वर्ष अगाडि लगाएको वाल भन्दा आज मिचेर तपाईँको 10 मिटर यता आएर वाल लगाउनु पाइन्छ। र यो बालेन शाहलाई फिल्डमै आउनु म आग्रह गर्न चाहन्छु।
हस्, यहाँले जनताको सेवक बनेर बोलिदिनु भयो, आभारी छु। हस्, नमस्कार।
धन्यवाद।
दर्शक, यहाँलाई हामीले प्रत्यक्ष प्रसारणबाट बुलन्द आवाजको पेजबाट यहाँलाई देखाइरहेका छौँ वास्तवमा यहाँ के भएको हो र बिहानदेखि अहिलेसम्म जुन खालका गतिविधिहरू यहाँ भए, हामी यससँग सम्बन्धित महानुभावहरूसँग कुराकानी गर्ने र साँच्चीकै यहाँ हुनुपर्ने चाहिँ के थियो र के भइराखेको छ भनेर यहाँहरूलाई देखाइरहेका छौँ।
सरकार हुन्छ नि, त्यो हिजो पनि तपाईँ उपत्यका विकासले गर्दा पनि तारकेश्वरसँग भयो नि त।
हामी फेरि पनि भन्छौँ, हामी पत्रकार हौँ, पत्रकारिता गर्छौँ, हामी जज होइनौँ। हामीलाई त्यो अन्दाजा गर्ने यसो हुन पर्थ्यो नि, यसो भयो नि भन्ने हामीलाई अधिकार छैन। हामीले जे भएको हो, जस्तो भएको हो र आम नागरिकहरूका आवाजलाई जस्ताको तस्तै बुलन्द आवाज मार्फत बाहिर निकाल्ने कोसिस मात्र हो। बस तपाईँ पनि हेर्दै रहनुहोला कार्यक्रम बुलन्द आवाज।
धेरै पछि हेर्नुभयो।
नमस्कार।
अनि ओहो के छ सर?
नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
भेट्ने बित्तिकै दिन्छु तनक भने होइन, भेटाइदिएँ तपाईँले।
अघि त्यही भनेको थियो मलाई।
एक्टिभिटी हान्नु त्यो अहिले क्यामेरा हातमा पुग्यो अनि कसरी दिनु मिल्छ त्यसै, त्यसै दिनु मिल्छ।
ए होइन, अघि भेट्ने बित्तिकै तलब दिन्छु भनेको थियो।
हामीले दन खाने काम हामीले के गरे, रूपवासुले के गरे दन खाने? यहाँ जे घटना घटेछ त्यही देखाउन आयो।
होइन, अघि चाहिँ मलाई त्यो भन्नुभयो है, त्यसलाई म भेटेँ भने
त्यो तपाईँ मान्छे उचाल्ने काम नगर्नु है, तपाईँ मान्छे उचाल्ने काम नगर्नु, लबडा पार्ने काम नगर्नु। केही समयको विवादले तारकेश्वर र काठमाडौँ महानगरपालिकाको यो सिमानामा, हजुर सिमानामा रहेको यो पर्कार लाउने कार्य चाहिँ रोकिएको छ। नमस्कार हजुर, नमस्कार दाइ, नमस्कार। यस्तो विवाद हेर्न आए, देखाइदिन आए दर्शकलाई, जनतालाई।
अरे यो ठेकेदार चोर ठेकेदार पऱ्यो कि
ठेकेदारकै गल्ती देखियो दाइ हो।
ठेकेदार गल्ती त हो नि। ल अब यति मोबाइल लाएर यो के गर्ने, यो काम छ
त्यो खोलै मिच्या जस्तो लाग्यो।
पुरै खोला मिचेर बनायो नि।
हुन त उता ठुलो छ, यता सानो छ है सानो चाहिँ
यो घरहरू बचाउनु खोज्यो होला ठेकेदारले।
त्यो घर। ए जानला सर, जानला घर अब।
घर त होइन अहिले एकछिन।
ए ल
फराकिलो छ, यता साँघुरो बनाउँछ के भन्छ, यो लेभल अर्को छ, यो पुलबाट उताको डुबान पर्छ क्या सबै। त्यो भएर उता त्यसरी खोलो चाहिँ कहाँ के हो, त्यसरी चाहिँ खोलो तल साँघुरो बनाएपछि हामी चाहिँ मर्कामा पर्छ भनेर 11 नम्बरको वडा अध्यक्षले काम रोक्नु लगाएको हो कि विज्ञप्ति निकालेर आज बिहान के के भयो अरे यहाँ चाहिँ टायर बाल्यो भन्छ अरे।
हेलो
ऊ त्यहाँ त्यो पुलनिर एउटा टायर, यहाँ पुलमा दुईवटा टायर।
नेपाल तार हजुर, नेपाल तार। नेपाल तार यहाँ युद्धमा बालेन र तारकेश्वर को सिमानामा हानाहानको ठाउँमा हो, त्यहीँ। बालेन र यता कृष्णहरि महर्जनको पुरै द्वन्द्व चर्किरह। तपाईँ कता हुनुहुन्छ? गुम्बा चौकी पुग्न परेन, ठ्याक्कै नेपाल टार पुलको 2-3 मिनट अगाडि छौँ हामी। ल ल ल हजुर कता हो अफिसतिर? म जान्न के, म जान्न।
घर यता जाने हुँदैन,
कता? म त उता जाने भने सानो पुल यहाँ बनाएर। कहाँ लिएर ठ्याक्कै तपाईँ? ए यता आउनु लाग्यो र? कार्यक्रम त अब सिद्धिन्छ त सिद्धो, यहाँ काम रोक्दो तारकेश्वरले काम रोक्दो। अब उता महानगरले अब कहिले अगाडि बढाउँछन् कि अब सहमति सल्लाह केही मिल्ला नि त होला नि त। यता अफिसतिर आउनुहुन्छ।
त्यो वाल छ पहिलाको वाल, त्यो मिचेर लाउन सक्ने भनेपछि कतिको क्षमता भयो मान्छे त भन्नु नि, छोडिदिनु न। मुटु त डह्रो हो नि, ठेकदारकै घर आफ्नै भनेपछि नि पानी हो र।
ठेकेदारकै घर हो, अनि त्यसपछि मलाई चाहिँ यो ठुलो कुरै भएन। त्यहाँसम्म त्यो त्यहाँसम्म गएको वाल यता ल्याएर मान्छे लाउने भनेपछि कतिसम्मको त मूर्खाइ गरेको होला रे। त्यो त बुझ्नुपर्ने मान्छेहरूले बुझिसकेका छन् नि यो त।
साह्रो साह्रो कसै पनि नजान्ने मान्छे पनि थाहा
त्यही त भने यो अनपढ गवारहरूलाई पनि थाहा हुने कुराहरू यार यो त यार, यस्तो यार। खोलालाई कसले सानो बनाउँछ? बालेनलाई ल्याएर देखाउनु न यहाँनिर, अनि त्यसपछि उ गर्छन् मान्छे।
अलिकति यो भागसम्म चाहिँ गरे भए खासै त्यति त्यति आउँदैन।
अब बालेनको एरिया नै मिचेको त खोलो फेरि अझै। हो, पुरानो वालै छ के।
हामी यहाँ यत्रो यत्रो हुँदाखेरि पुरानो।